नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। तपाई आफ्नो पैसा सबैभन्दा बढी सुरक्षित कहाँ महसुस गर्नुहुन्छ? सबैले भन्ने गर्छन् सबैभन्दा सुरक्षित र भरपर्दो अनि विश्वासिलो ठाउँ एउटै छ, बैंक। तर हिजो आज त्यही बैंकमा राखिएको पैसा पनि असुरक्षित हुन थालेको छ। विशेष गरेर बैंकभित्रको आन्तरिक सुरक्षाको कारण वा विभिन्न गिरोहको सक्रियताको कारण पनि बैंकको पैसा असुरक्षित हुन थालेको हो। हिमालय बैंकमा कार्यरत थिए अनिस भक्त सुवाल। कार्ड सेन्टरको प्रमुख समेत रहेका अनिसलाई त्यस बैंकबाट जारी भएका एटिएम तथा क्रेडिट कार्डको सम्पूर्ण विवरण जानकारी थियो। उनले पनि आफ्नो र श्रीमतीको नाममा दुईवटा क्रेडिट अर्थात् उधारो निकाल्न मिल्ने कार्ड बनाएका थिए। तर अनिस एउटा इन्जिनियर थिए। उनले त्यही इन्जिनियरको ज्ञानको दुरुपयोग गर्दै बैंकलाई यसरी सखाप बनाउने अभियान चलाए, जसको 4-4 वर्षसम्म पनि बैंकले कुनै सुइको पाएन।
यो तस्बिर नेपाल प्रहरीले आफ्नो वेबसाइटमा राखेको करिब 3 वर्ष भयो। प्रहरीले सार्वजनिक गरेको मोस्ट वान्टेडको सूचीमा यिनको नाम र फोटो राखिएको छ। मोस्ट वान्टेडको सूचीमा राखिएको यो व्यक्तिको नाम अनिस भक्त सुवाल डंगोल हो। यिनलाई बैंक ठगीको अभियोग लागेको छ। 69 साल भदौ 28 गतेबाट फरार यिनै अनिसले हिमालयन बैंकको करिब 5 करोड 75 लाख रुपैयाँ गायब बनाएर फरार भएका थिए। सन् 2004बाट हिमालय बैंकको कार्ड सेन्टरमा कार्यरत इन्जिनियर सुवालले करिब 8 वर्ष हिमालयन बैंकमा एटिएम कार्ड सेन्टरमा काम गरेका थिए। त्यही कार्ड सेन्टरमा बसेर सुवालले बैंकलाई रित्तो बनाइरहेका थिए। क्रेडिट कार्ड बनाउने प्रमुख रहेका यिनले आफ्नो र श्रीमतीको नाममा क्रेडिट कार्ड बनाएर त्यसैबाट बैंकको रकम झिकिरहेका थिए, जुन बैंकलाई कुनै पत्तो थिएन। तर जब बैंकको अन्तिम हिसाब किताबमा समस्या देखियो, त्यसपछि यिनको ठगीको पोल खुलेको थियो।
ब्याङ्कले 2069 साल भदौतिर ब्याङ्कको चाहिँ जुन एउटा क्रेडिट कार्डमा भएको क्रेडिट र क्रेडिट कार्डमा बाट झिकेको पैसाको ब्यालेन्स जुन अब पछि डिपोजिट गर्नुपर्ने, त्यसलाई सप्लिमेन्ट एकाउन्टबाट त्यसलाई जानुपर्ने, त्यसमा थपघट देखेपछि ब्याङ्कलाई शङ्का भएर ब्याङ्ककै स्टाफहरूले अनिस भक्त सुवाल त्यो बेला बिदा बसेको देखिन्छ। त्यो बिदा बसेको अवस्थामा ब्याङ्कको अरू स्टाफहरूले चाहिँ नि अब ट्रान्ज्याक्सन विभिन्न खोले हेरे, तर हेर्दा पनि कतिपय ट्रान्ज्याक्सन के पाइयो भने ट्रान्ज्याक्सन भएको छ, कार्ड मेटिएको छ, तर भित्र रुट उसमा चाहिँ नि भित्रपट्टि चाहिँ ट्रान्सफर भएको देखिन्छ। त्यो पाइसकेपछि कसले गर्यो भन्ने कुरा उनीहरूलाई चाहिँ नि शङ्का चाहिँ भएको देखिन्छ।
2069 साल भाद्र 28 गते बैंकले विभिन्न एटिएम तथा क्रेडिट कार्डको हिसाब खोज्न सुरु गर्यो। हिसाब मिलानमा समस्या आएपछि बैंकले IT सिस्टमबाट चेक गर्न थाल्यो। त्यही दिनबाट सुवाल बिदा बसे, जसले यिनको कर्तुतको पोल खोलिरहेको थियो। बैंकले तत्काल प्रहरीलाई खबर गर्यो, तर प्रहरीले अनुसन्धान सुरु गर्दा सुवाल फरार भइसकेका थिए। बैंककै कर्मचारीको संलग्नतामा ठगी भएको विषयलाई बैंकलाई मात्रै होइन प्रहरीलाई पनि चुनौती दिइरहेको थियो। महानगरीय अपराध महाशाखाले सुवाललाई पक्राउ गर्न पछिल्लो समय निकै ठूलो पासो थापिरहेको थियो। अन्ततः करिब 3 वर्षको प्रयासपछि परिवारसँगको सम्पर्कको आधारमा प्रहरीले सुवाललाई भारतबाट पक्राउ गरेको छ।
अनुसन्धानको पाटो भनेको एउटा लिड भन्ने शब्द हुन्छ, सुराग भन्छ नेपालमा। त्यो लिडहरू हामीले विभिन्न लिडहरू आउँछन्, तर सबै लिडहरूलाई पुलिसले भेरिफाई गरेर जान पनि सक्छ, नजान पनि सक्छ। त्यसलाई अनुसन्धानको बाटो एउटा त्यो हुन्छ।
र विभिन्न लिडहरूमध्ये हामीले उचित ठहराएका लिडहरू हामी लाग्यौँ। निस्सा सम्बन्धित वरिपरिका मान्छेहरू जो सम्बन्धित हुन सक्छन्, जस्तै योभन्दा अगाडि एउटा उमेश गुरुङ भन्ने हामीले लिएर आएको थियौँ, जसलाई नेपालगञ्जमा एटिएम केसमै गएको छन्, यिनको सम्बन्धित मान्छे हुन्, नाता पर्ने मान्छे हुन् ती। त्यसबाहेक अरू वरिपरिका मान्छेहरूबाट पनि हामीले केही कुरा लिएर आएर त्यसमा केही कुरा लिङ्कअप देखेपछि अनि तिनीलाई ट्रेस गर्न हामीले सुरु गरेका हौँ। उनको इन्डियामा अहिले तत्काल हामीसँग खुलेको कुराहरूमा हामीले तत्काल अहिले आएको कुराहरूमा, किनभने अदालतमा हामीले सम्मानित अदालतमा म्याद थपाउन पठाएका छौँ। आएको कुरामा चाहिँ मणिपुर, मिजोराम यी आदि इत्यादि एरियादेखि लिएर गोवा, दिल्ली, बम्बई एरियासम्म समेत निश्चय हिँडेको घुमेको देखिन्छ।
एउटा क्रेडिट कार्ड अर्थात् उधारो कार्डबाट कति रकम निकाल्न सकिन्छ भन्ने लिमिट तोकिएको हुन्छ, जुन लिमिट तोक्ने अधिकार पनि यिनै सुवाललाई थियो। एक पटकमा 30 लाखसम्म क्रेडिट अर्थात् उधारो कार्ड मार्फत पैसा निकाल्ने पनि बैंकको कारोबारमा कुनै प्रमाण भेटिँदैन थियो। यिनले श्रीमती र आफ्नो नाममा बनाएको कार्डबाट पैसा निकाल्ने गरेका थिए। आफै बैंकको कार्ड सेन्टरमा भएपछि कार्डबाट हुने कुनै पनि कारोबारलाई यिनले मेटाइदिन सक्थे। क्रेडिटबाट पैसा निकालेपछि तिर्दा पनि नतिर्ने र कारोबारको सबै रेकर्ड पनि यिनले मेटाइदिने गरेका थिए। यसरी सुवालले सन् 2004 देखि बैंकमा काम गरेका सुवालले 2007बाट लगातार यसरी नै पैसा निकाल्दै आएका थिए।
यसमा चाहिँ आफ्नै कार्ड बनाउने, आफै पैसा झिक्ने, आफै क्रेडिट लिमिट राख्ने, आफै त्यो चाहिँ मेटाइदिने कुरा यहाँ देखिन्छ। भनेपछि यो चाहिँ कर्मचारीबाटै भएको चाहिँ अपराध यसमा संलग्नता देखिन्छ। यी चाहिँ एटिएम कार्डको डिलिङ गर्नेकै चिफ आफै थिए। त्यसले गर्दा आफै चिफ भएको हुनाले उनलाई यो कसरी मेट्ने, कसरी यसलाई लुकाउने भन्ने ज्ञान पनि उनलाई थियो। किन जसले अरूको लागि हेरिदिनु पर्ने हो, त्यो हेर्ने मान्छे नै त्यही कुरो बदमासी गरेपछि त अलिकति डिल गर्नु गाह्रो हुन्छ।
लामो समयदेखि भारतमा बस्दै आएका बैंक ठगीका एक कुख्यात अभियुक्तलाई पक्राउ गरेसँगै बैंककै कर्मचारी ठगीमा संलग्न हुन थालेपछि सुरक्षा पनि चुनौतीपूर्ण बनेको संकेत गरेको छ।
बैंक जस्तो संस्थामा त्यो पनि एउटा जिम्मेवार अधिकृतको रूपमा कार्यरत अनिस भक्तको लागि त्यो बैंक एउटा अवसर थियो, तर उनले त्यो जिम्मेवारीलाई गद्दारीमा परिणत गरे। उनले बैंकमाथि गद्दारी मात्रै गरेनन्, अपराधको एउटा नयाँ शैली पनि जन्माइदिए। बैंकको कार्ड सेन्टरमा बसेर बैंकलाई टाट पल्टाउने अभियानमा लागेका अनिस भक्तको व्यक्तिगत कहानी पनि उत्तिकै रोचक छ। देखाउँछौँ ब्रेकपछि। हिमालयन बैंकको कार्ड सेन्टरमा बस्दै गर्दा उनले त्यो भित्रको सफ्टवेयर पनि बनाएका थिए। सफ्टवेयर बनाउने र कार्ड सेन्टरको प्रमुख पनि बन्ने अवसर पाएपछि अनिस भक्तले त्यसैको दुरुपयोग गरेका थिए। श्रीमती र आफ्नो नाममा जारी गरिएको क्रेडिट कार्डबाट 5 करोड 75 लाख निकालेका अनिस भक्तले त्यो पैसा कहाँ सिद्ध्याए प्रहरीले खोजी गरिरहेको छ। तर सुरुवातमा वा प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको थियो कि उनी कसिनो जाने लतमा फसेका थिए।
हातमा हत्कडी लागेको छ, कालो ज्याकेट, दारी केही फुले जस्तो देखिने यिनको नाम अनिस भक्त सुवाल। अनिस भक्त हातमा हत्कडी लागे पनि मन्द मुस्कान सहित प्रस्तुत भएका छन्। झट्ट हेर्दा बेकसुर जस्तो लाग्ने यिनको क्षमता पनि कम्तीको छैन। अनिस पेसाले इन्जिनियर हुन्। पछिल्लो समय यिनी हिमालयन बैंकको कार्ड सेन्टरमा कार्यरत थिए। हिमालयन बैंकका उपभोक्ताले प्रयोग गर्ने सबै एटिएम तथा क्रेडिट कार्डको सबै सूचना यिनैसँग हुन्थ्यो। त्यति मात्रै होइन, बैंकको IT सेन्टरमा हुँदा एटीएम तथा क्रेडिट कार्डको सफ्टवेयर नै यिनैले बनाएका थिए। कुनै पनि उपभोक्ताको कार्ड दुरुपयोग रोक्ने निकायमा बसेका सुवाल आफैले पद र ज्ञानको दुरुपयोग गर्दै बैंकलाई सखाप बनाएर करोडौं निकाल्दै आएका थिए। त्यसरी पैसा निकाल्न सुवालले आफ्नो श्रीमतीको नाममा क्रेडिट कार्ड बनाएका थिए। आफ्नो क्रेडिट कार्डबाट पहिलो पटक 2007मा करिब 9 लाख रुपैयाँ निकालेका थिए भने दोस्रो पटक सन् 2008मा 27,45,000 रकम निकालेको देखिएको छ। त्यसपछि क्रमशः सन् 2009मा 91,25,000, सन् 2010मा 72 लाख, सन् 2011मा 1 करोड 61 लाख, सन् 2012मा 1 करोड 80 लाख निकालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यिनले श्रीमतीको नाममा रहेको क्रेडिट कार्डबाट पनि करिब 32 लाख रुपैयाँ निकालेको भेटिएको छ। आफै कार्ड सेन्टरको प्रमुख भएपछि यिनले एकपटक प्रयोग गरेको क्रेडिट कार्डको सबै डाटा मेटाउने र फेरि अर्को बनाउने यिनको शैली थियो।
यो भनेको क्रेडिट कार्डको ट्रान्ज्याक्सनबाट पैसा लगेको हो। क्रेडिट कार्ड पनि उहाँहरूले आफ्नै बनाएको हो, आफ्नो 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 श्रीमतीको नाममा बनाएर आफूले नै चलाएको हो। यो खाताको पैसा होइन। मैले भनिहालेँ त्यो उधारो खाता हो, तर उधारो खातामा लिएपछि पैसा जम्मा गर्नुपर्ने हुन्छ, जुन कुरा उहाँले गर्नु भएन। कार्डको लिमिट बनाउने, कतिसम्म कार्डको लिमिट घटाउने गर्ने भन्ने कुरा चाहिँ उहाँ आफैले गर्ने हो। एउटा कार्ड बनाइदियो, कार्डको लिमिट पनि उहाँले निर्धारण गर्ने हो। अनि उहाँले आफूले निर्धारण गर्दा गर्दा 9 लाख, 10 लाख, 30 लाख, 40 लाखसम्मको चाहिँ ट्रान्ज्याक्सन देखिन्छ।
जब यिनको गलत धन्दाको पर्दाफास भयो त्यसपछि सुवाल फरार भएर भारत पुगेका थिए। परिवारसँग समेत त्यति सम्पर्कमा नरहेका सुवालले भारतमा बसेर पनि बैंकबाट पैसा निकालेको हुन सक्ने भन्दै प्रहरीले खोजी गरिरहेको छ। सुवालले अहिलेसम्म निकालेको पैसा कहाँ लगे अझै खुलेको छैन। तर 2008बाट क्यासिनो समेत जान थालेपछि यिनले केही पैसा त्यही हारेको बताएका छन्। प्रहरीसँगको बयानमा करिब 50 लाख रुपैयाँ हारेको बताएका छन्।
एटिएम कार्ड भनेको तपाईँको संसारको जहाँबाट पनि त्यसको ट्रान्ज्याक्सन गर्न पाइन्छ र यिनले चाहिँ जुन बेलामा एटिएम कार्ड आफू चिफ थिए, पछि यिनको सबै ब्लक गरिदियो ब्याङ्कले, त्यो बेलामा यिनी जहाँ गए पनि बाहिर गए पनि त्यहाँबाट कार्ड डिपोजिट पैसा ट्रान्ज्याक्सन गर्न सक्ने अवस्थामा थिए र पछि चाहिँ थिएनन्। त्यो भएर त्यो बेलाको पैसा यिनले चाहिँ के कता कता प्रयोग गरेका छन् भन्ने कुरा चाहिँ अझै पनि अनुसन्धानकै क्रममा छ। उहाँको जेनरली कसिनोको कुरा देखिन्छ र अरू कुलतहरू देखिन्छ। उहाँको कसिनोको बेसी जुवा खेल्ने उहाँको अहिलेसम्म उहाँले 40-50 लाख भन्नुहुन्छ, उहाँसँग हामीले अरू कङ्क्रिट अनुसन्धान गर्न बाँकी छ।
यिनैले बैंकको कार्ड सम्बन्धी सबै सुरक्षा व्यवस्था आफ्नो हातमा लिएका थिए। श्रीमतीको नाममा बनाइएको कार्डबाट समेत पैसा निकालिएकोले प्रहरीले श्रीमतीमाथि पनि अनुसन्धान गर्ने भएको छ। करिब 3 वर्षपछि पक्राउ परेका सुवाललाई अब बैंकिङ ठगीको अभियोगमा कारबाही हुनेछ।
अनिस भक्त सुवाल त आफ्नै कर्मचारी थिए जसले बैंकलाई डुबाउने कसरत गरिरहेका थिए। उनी मात्रै होइनन्, यति बेला नेपालमा अन्तर्राष्ट्रिय यस्ता गिरोह पनि सक्रिय भएका छन् जसले नक्कली एटिएमबाट लाखौं लुट्ने प्रयास गरिरहेको थियो। टर्कीका एक नागरिक जो थाइल्यान्ड, कतार, भारत हुँदै नेपाल प्रवेश गरेका थिए नक्कली एटिएमबाट पैसा निकाल्न। उनी अन्तर्राष्ट्रिय माफियाका एउटा सक्रिय र कुख्यात गिरोह भएको प्रहरीको अनुमान छ। उनी विभिन्न देश चार्दै नेपालमा प्रवेश गरेसँगै करिब 26 लाख रुपियाँ त निकालिसकेका थिए नक्कली एटिएमबाट।
यिनी टर्कीका नागरिक मेहमद गुलिन, 24 वर्षीय गुलिन केही दिन अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को फन्दामा परेका छन्। यिनी नक्कली एटिएम कार्डबाट पैसा निकाल्ने कुख्यात अन्तर्राष्ट्रिय गिरोह हुन्। यी पछिल्लो समय थाइल्याण्ड, कतार, भारत हुँदै नेपाल प्रवेश गरेका हुन्। नेपाल आएर दरबार मार्ग स्थित होटल वुडल्यान्डमा बसेका यिनले नेपालका विभिन्न बैंकबाट ठूलो रकम निकाल्न थालेपछि प्रहरीको निगरानीमा परेका थिए। सुरुमा यिनले एपेक्स विकास बैंकबाट पैसा निकालेका थिए। एउटै व्यक्तिले एटिएमबाट ठूलो रकम निकालेको देखिएपछि बैंकले CIB मा खबर गरेको थियो।
यो कसरी ट्रेस भयो भनेपछि उसले पैसा निकाल्दाखेरि जुन ट्रान्जेक्सन छ नि, त्यो सस्पिसियस ट्रान्जेक्सनमा ब्याङ्कलाई शङ्का लागेर हामीलाई खबर गरेपछि करिब 2 दिनको अनुसन्धानपछि हाम्रो टोलीले फेला पारेको। र यसले डाटा कसरी पायो पनि इन्भेस्टिगेसन गर्ने कुरा हो होइन, र यसले जुन पासवर्ड कसरी पाएको छ त्यो पनि हेर्नुपर्ने कुरा हो। जस्तै यही छ नि जम्मै कुरा, हेर्नुहोस् न यहाँ यो छ डाटा यही छ, डाटा डाउनलोड गर्ने व्यक्ति यही छ।
त्यसपछि CIB को टोलीले गुलिनको खोजी सुरु गरेको हो। यिनले नेपालीको खाताबाट पैसा निकालेका छैनन्। विभिन्न देशका नागरिकको खाताबाट पैसा निकालेका गुलिनले नेपालमा आएर मात्रै 26 लाख नेपाली रुपैयाँ नक्कली एटिएमबाट निकालिसकेका थिए। यिनले विभिन्न कार्ड बनाउने, उक्त कार्डमा सक्कली कार्डवालाको डाटा हालेर पैसा निकाल्ने गरेका थिए। विशेष गरेर यिनले पेट्रोल पम्पमा प्रयोग गर्ने गार्डबाट पैसा निकाल्ने गरेका थिए।
यो त स्ट्रिप कार्ड हो, सिम्पल। तपाईँको त्यो हामीले आइडी कार्ड बनाउँछौँ नि, स्वाइपवाला कार्ड हो, आइडी कार्ड हो त नि। यही कार्डमा तपाईँले डाटा चाहिँ खातावालाको डाटा राखिदियो भनेपछि त्यसपछि एटिएममा कन्भर्ट भयो। मास्टर कार्ड पनि बनाउन सक्नुहुने भयो, तपाईँले डेबिट कार्ड पनि बनाउन सक्नुहुने भयो, क्रेडिट कार्ड पनि बन्ने भयो। यसमा डाटा हो, त्यसमा त डाटा रिड गर्ने भयो, रिडेबल कार्ड बन्यो यो। अब यसमा तपाईँले पिन नम्बर उसले चोर्ने भयो, डाटा यसमा राख्यो, उसको पिन नम्बर चोरिसकेपछि उसले यसबाट पैसा विथड्र गर्न सक्छ।
गुलिन नक्कली एटिएम कार्ड बोकेर नेपाल आउनु खतरनाक संकेत भएको प्रहरीले बताएको छ। टर्कीका नागरिक नेपाल आएर नक्कली एटिएमबाट पैसा निकाल्ने, त्यो पनि विदेशी नागरिकको खाताबाट। यिनको साथबाट प्रहरीले एटिएम कार्डको डाटा रिड गर्ने मेसिन पनि बरामद गरेको छ। यसले बैंक ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोहले नेपाललाई निशानामा पार्न लागेको खतरा बढाएको छ। यस्ता ह्याकरले जहाँ सुरक्षा व्यवस्था कमजोर छ त्यही प्रहार गर्ने भएकाले ग्राहक पनि सचेत हुनुपर्ने प्रहरीको भनाइ छ।
ब्याङ्किङ ट्रान्ज्याक्सन बढ्न थालेको कि यसले, र मान्छेले कार्ड र यस्तो कुराहरू युज गर्न थाले कि, अनि यो अलिकति बढेपछि अनि डिटेक्ट हुन्छ। पहिला पनि खाता तलमाथि भएको कुरा त नआउने होइन नि, तर यसमा चाहिँ ब्याङ्किङ कारोबार जब बढ्न थाल्यो त्यसपछि यसको क्राइमहरू पनि केही अलिकति बढेको देखिन्छ।
त्यसो त अनिस भक्त सुवाल जस्ता बैंककै कर्मचारीहरूको कारण पनि बैंकको आन्तरिक सुरक्षा खतरामा परिरहेको छ। बैंकको कर्मचारीको मिलोमतो बिना कुनै ग्राहकको नक्कली एटिएम पनि बनाउन नसकिने भएकाले यसमा बैंक आफै पनि सचेत हुनुपर्ने देखिएको छ। कतिपय बैंकहरूले यस्ता घटनालाई लुकाउने पनि गरेको प्रहरीको भनाइ छ। बैंककै कर्मचारी अनिस भक्त र बैंक ह्याक गर्ने अन्तर्राष्ट्रिय गिरोह मेहम्मद पक्राउले बैंकिङ सुरक्षाको लागि दबाव सिर्जना गरेको छ। यस्ता गिरोहलाई निस्तेज पार्न बैंकले सुरक्षाको नयाँ उपाय नखोज्ने हो भने आगामी दिनमा यस्ता गिरोहले जुनसुकै बैंकलाई रित्याइदिन सक्छन्।
नक्कली एटिएम कार्ड बनाएर होस् वा बैंकभित्रकै कर्मचारीको मिलोमतोबाट नै किन नहोस्, बैंक असुरक्षित बनिरहेको छ। आम नागरिक जसले एटिएम कार्ड बोकेर बैंकमा पैसा सुरक्षित छ भन्ने सोच्नु भएको छ भने याद राख्नुहोस्।
तपाईको खातामा भएको रकम सिद्धि पनि सकेको हुन सक्छ। हिजो आज त्यस्तै देखिएको छ। त्यसैले अब बैंकिङ क्षेत्रका व्यक्तिहरूले सोच्नुपर्ने भएको छ। सुरक्षाको नयाँ रणनीति अपनाउनु पर्ने आवश्यकता देखिसकेको छ। अन्यथा बैंक ह्याकर तथा यस्ता आपराधिक गिरोहले बैंकिङ क्षेत्रलाई कब्जामा लिन सक्छन्, त्यो ढिलो भइसकेको पनि हुन सक्छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।